छ होला।
यहाँदेखिको पनि सुन्निएको रहेछ।
डल्लै हेर्नु त।
हरूमा केले यस्तो भइरहेछ, यहाँ कत्रो फुलिरहेछ।
यसो सिधा। यहाँ हेर्नु गाइस, यो हेर्नु, यो रुममा चाहिँ सक्यो। अब त्यहाँ बेडसिट फिट्यो है, बेड चाहिँ फेरि यस्तो हुँदैछ नि यहाँ चाहिँ। अब यो पलङ पनि यहाँ जोडिन्छ पनि भयो गाइस होइन। आज दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सम्पूर्ण मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ यस्तो झाडु पक्रेर निक्लेको छु। यहाँ माथि हेर्नु धुलो आउनु, धुलोको बगार रहेछ यहाँ। आज चाहिँ अलिक हल्का साफसुग्घर गरेर यहाँ म्याट ओछ्याउने काम गरौँ भनेको, के हुँदो रहेछ हेरौँ है। यस्तो छ गाइस धुलो चाहिँ हाम्रै हो। अहिले त हामी धुलो लगाउने कामै गरेको छैन, धुलो चाहिँ च्याप्पै धुलो छ भने फेरि आज चाहिँ बत्ती पनि नहुने है।
त्यही त।
जाम है।
लाइट पनि गइदियो।
आज चाहिँ हामी यो डल्लै सफा गरेर चाहिँ यो तिनवटा चारवटा रुममा चाहिँ म्याट पनि ओछ्याइदिने नि त। यहाँ चाहिँ यत्तिकै निकालिसकेको छौँ। त्यहाँले त्यहाँ बढाल्दैछ। म चाहिँ के गरौँ गरौँ भयो, म चाहिँ उठाउने काम गर्नु पऱ्यो पहिला।
नानीको।
ल है, जहाँ गयो पनि बुढो मान्छेले नानीको खाना चाहिँ कत्रो पानी हालिदेऊ।
कहाँ हाल्छ भन्नु।
के हो त्यो अन्त?
अब यस्तो जिउलो एकछिन त यस्तो पाक्नु पऱ्यो नि।
ल है त्यसो। बुढो अब केही गर्नु नसक्ने भएको छ हाम्रो मामा चाहिँ। बाबा र हाम्रो मामा सेम भएको छ है। बुढो भयो।
40 वर्ष पुग्यो बुढो।
ए लु, उसको मुखमा 40 वर्ष त कहिले 5 वर्ष भइसक्यो, 40 वर्ष पुगेको। आज चाहिँ गाइस धुलोसँग एकदम वार हुँदैछ, वार, धुलोसँग वार। यहाँ चाहिँ हामीले सानासिनिक चाहिँ पारिसकेको छु। स्टिल चाहिँ हामीले त्यहाँ गर्दैछ। मेरो चाहिँ धुलो सबै हटाइदिएको मैले। अब माछा काँदा चाहिँ यस्तो भातपट्टि लागिरहेको छ। यो बाबाको रुम पुस्नु छ है, पोचा लगाइदिएको नि बुढोको चाहिँ, किनभने पानी हाल्यो भने यता भित्रतिर लाग्दो रहेछ कि घिनलाग्दो दाग बस्दो रहेछ। त्यो पोचाले बुढोकै हातमा दिएको। गाइस अब चाहिँ यहाँ चाहिँ सातै पोचा सोचा मारेर राखिदिएको छ। यो निक्ल्यो, अब योहरू सुक्छ हो, त्यहाँबाट चाहिँ म्याट लाउनु पर्ने छ। यस अहिले चाहिँ यत्तिको भयो। अन्जुलीले दाइलोहरू पनि टल्काइहालेछ। इस अब सबै भएन, अब चाहिँ सुक्नु दिनु पऱ्यो त अलिक है। त्यहाँ सुकेपछि चाहिँ म्याट चाहिँ त्यो कार्पेट ओछ्याउनु पर्ने छ। ल गाइस अब चाहिँ यस्तो भयो, बत्ती पनि छैन, के पनि छैन। अब लाउनु पर्ने ऊ त्यो उयो कुनाको म्याट हो। त्यसो छ गाइस, अब एकछिन मामासँग गफ गर्छु गाइस, कैँची पनि पाइयो हो। र गाइस अब आज चाहिँ घर सरसफा पनि गरियो है मजाले है। अन्त आज चाहिँ मामासँग गफ थियो, मामा भान्जीसँग गफ नभएको चाहिँ कति भएको थियो है?
भयो नि झन्डै एक महिना लगभग।
एक महिना लगभग भयो। अन्त हामी दुईजनाले यस्तो भ्लग पनि गरेको पनि थिएन। आज चाहिँ मामा र मेरै भ्लग है। अन्त कस्तो लाग्यो यहाँ आएर आउँदा? अब बस्ने होला नि त अब त निकै।
मलाई त बस्ती बजार, एउटा बजारमा चाहिँ अलिक त्यही हो, लगाव लाग्यो हो, त्यही भएर मात्रै हो। अरू बस्ती नै मजा हो नि बस्नु त।
पदमले यतिको गरेकै हो है। खुसी छ? कतिको खुसी लाग्छ?
त्यत्तिको उन्नति गर्ने कहिले खुसी नहुनु अन्त। यतिको त गरेको।
गरेकै हो नि त है। तर अलिक गाउँ चाहिँ अलिक अल्छी अल्छी लाग्दो रहेछ है।
अलिकति हो, तर भन्दा पनि मान्छेहरू खै तास खेलिरहेको छ के अल्छी लाग्दो भनेर।
तर हामीलाई चाहिँ अलिक बस्नु अल्छी नै लाग्दछ। तर भए पनि मैले त दिन रात म त काट्दैछु यसो गरेर
तर बानी भइहाल्छ नि यहाँको।
तपाईँ चाहिँ के यत्रो दिन थुप्रैजनालाई सोध्नुहुन्थ्यो मामा यत्रो दिन कहाँ गयो, के गर्दै थियो भनेर, के गर्दै थियो मामा यत्रो दिन?
ए म त के गर्नु, माथि बसी बसेँ, यता गयो उता गयो, बस्यो खायो, त्यति नै हो, के गर्नु।
अरू?
अरू यताउता त्यही हो नि, अब घरमा बसेर त काम छैन, पर गयो, दोकानमा एकछिन गयो।
तर जिन्दगी कस्तो चल्दैछ?
दुःख सुख।
दुःख सुख चल्दैछ।
चल्दैछ, साथमै छ अब सबै।
बिमार छ के मामा? हिजो आज अलिक बिमार बिमार देखिँदैछ, थुप्रैजनाले सोधेको थियो मामालाई।
मलाई मार्गी लागेर हो, अस्ति चाहिँ कम्मर दुख्नु अलि जाति भयो। न कम्मर दुखेर त क्रक्क क्रक्कै बनाएर नै मरेँ नि अस्ति।
हिजो आज त फोन पनि, हिजो त म अचानक मलाई फोन गरेँ होइन, कहाँ छस् भन्छ। है म माथि गान्तोकमै होला भनेको कि कसरी आइपुग्यो हिजो चाहिँ अचानक?
हो, सोनाम लिन आएछ नि त।
के भने आएर चाहिँ?
म त क्यान्टिनमा छु, झट्टै आउनु मामा भन्नु थाल्यो। अन्त जानु भने तल भन्यो, त्यही भएर आएको। छिटो छिटो उयो गरेर चाहिँ बजेर निस्किहालेँ। ओहो।
कहाँबाट निस्किहाल्यो?
कहाँबाट निस्किहाल्यो?
सुतिरहेको भएर, ओछ्यानबाट।
ओछ्यानमा छ जिन्दगी। त्यो माथि त झारले त छोप्नु आँटेछ त मान्छे त।
कहाँ छोप्छ, छोप्दैन।
कस्तो मजाले सुत्दो रहेछ हौ।
छोप्दैन अहिले एकदम।
तर पुरानो जग्गा पुरानै हुन्छ है, याद आउँछ, याद आउँछ।
याद त बहुत आउँछ नि, त्यहाँको रिमेम्बर बहुत छ। 16-17 वर्ष बसेको जग्गा हो अन्त।
अब यतै बस्नुपर्छ है।
बिस्तारै बिस्तारै अब बस्तीमा बस्नु ट्राई गर्दैछु अब, किनभने बस्तीमा पनि सेटल हुनु पऱ्यो
बस्तीमा सेटल भयो भने जहाँ पनि एडजस्ट हुनु सक्दो रहेछ। यस्तो जग्गामा बस्यो भने चाहिँ के हुन्छ, धेरै कुराहरू सिक्दो रहेछ। जस्तो म पनि अब अझै म पनि थाम्ने कि कति दिन सक्दो चाहिँ म उकालो नजाउँ भन्ने।
नि। खासमा चाहिँ अझै यहाँतिर त्यताउता के के रोपराप गऱ्यो भने टाइमपास हुन्छ नि। यहाँ चाहिँ अब माथि चाहिँ के रोपराप पनि गर्नु,
आयो खायो है, गफ गऱ्यो।
गफ गऱ्यो, त्यो साथीभाइहरूसँग बस्यो। अब त्यस्तैहरू भेट्यो भने अब साथीभाइहरू पनि त्यस्तै गर्छ।
अन्त गाइस अब एक दुई दिनमा मामा र मेरो त्यो रक्सीवाला मुकबाङ पनि आउँदैछ, थुप्रैजनाको डिमान्ड छ, गर्नु होला
गरिदिउँ के छ।
त अलिक दिन बादमा गरौँ, अहिले चाहिँ नगरौँ। अहिले चाहिँ हामीलाई यो अलिक सेटल गर्नु अलिक साह्रो पर्दैछ है, सेटलमेन्ट भएपछि आउँछ
निकै साह्रो नै रहेछ नि त सेटल गर्नु त झन्।
है।
यत्रो छ नि त हेर्नु त।
कसैहरू चाहिँ यहाँ यसरी तास खेल्दैछ। गफ पनि सक्यो, तर एउटा काम चाहिँ रड्डी भयो नि गाइस, यो चाहिँ सुकेन नि त हौ। यो सुकेको भए त माटो सुहाउनु हुन्थ्यो। यो कैँची पनि ल्याएर यहाँ सुइँ फालिदिइरहेको हुन्छु। यो बाबाको चाहिँ झन्डै सुकेछ, यो सुक्नु छ है। चिसोमा बस्यो भने रड्डी हुन्छ होला नि फेरि मालपानी है। म्याट बिग्रिन्छ अरे हौ। आज फेरि गाइस बत्ती पनि 5 बजी आउँछ अरे। अब हजम पनि सुरु भयो सिङताममा।
म काट्दिउँ केस मजाले मिलाएर।
यस यति यो मात्रै खेल्नु नि
ल त त्यति खोलेर देखाउन ल।
है।
ए साह्रै खोल्छ जस्तो चाहिँ लागेन मलाई चाहिँ त्यो खालको कटाइले। आमामा, यहाँ पनि सिक्ती, यहाँ पनि सिक्ती छ। यो खालको सेलुनमा चाहिँ कति छ भनेको, यो खालको सेलुनले चाहिँ बिगार्छ है माम्स।
होइन होइन होइन, त्यस्तै कतै पनि होइन।
आमामा
तपाईँको मजाले अब यहाँ मुनिको त छमछम काटिदिन्छु नि यसरी।
यति यस्तो काट्नु त के होइन अरे नि त हौ। आमा कटाइ खतरा छ, कटाइ खतरा छ। ऊ यहाँ झन् दिदी चाहिँ के भयो दिदी?
अन्त यो मामाले केस त काट्नु मान्दैन, अन्त आज जसरी पनि बल्ल बल्ल हात परेको।
आम्मै कटाइ चाहिँ खतरा छ है खतरा। आम्मै
के कसैले कसैलाई पटाउनु छैन होइन मामा?
हो त्यो टुप्पी पर्दैन, टुप्पी चाहिँ पर्दैन हौ।
पक्रेको स्टाइल हेर्नु न। यता माथि माथि मिलाइदिनु।
यस्तो खोल्नु न, यस्तो यस्तो खालको साटै सरा सरा सरा।
यस्तो त भनेको मैले त
सरा
खोल्दै भने फेरि मलाई छ्याउ, यो काइन्जो पऱ्यो भने काइन्जोले सजिलो हुन्छ यस्तो कटाउन, त्यति त हान्नु।
ल न अन्त तिमी त एक्सपर्ट ल काङ्गेमा आउँदैछ एकछिन पर्खिउँ ल।
ए माले हेरेको
अडियन्स आज काट्छ होला केस?
ए त्यहाँ हेर्नु न।
ए के त गाइस अञ्जलीले मामाको केस काट्छ र आज? उहाँ
कि काट्दैन भनेर।
कैँची हेर आम्मामामा,
यसो गर्नु त त्यो धुलो टल्लै हुन्छ।
त्यो त नकाट्ने यसो
आधी आधी यति यति चाहिँ राखिदिन्छु, यति यति मात्रै, यति यति चाहिँ
एक कटिङ गर्दा एउटा चाहिँ कसरी काट्दैछ?
यस्तो यस्तो खालको, यस्तो यस्तो खालको।
ल है गाइस लु कटिङ चाहिँ भयो। केस चाहिँ एक जग्गा राख्नु पऱ्यो, नानीहरूले टिप्दै खान्छ फेरि आमाले। अहँ डेन्जर त यहाँ छ त, ऊ अर्को खास हजम त यहाँ छ नि गाइस। यसलाई चाहिँ धुलो हेर्नु ल यहाँ, ए धुलो हेर्नु नि त, धुलै मात्रै एमाको चाहिँ।
तानेर मात्रै टुप्पो टुप्पो निक्ल्यो।
मामाले भनेको तानेर चाहिँ टुक्को टुक्को निकाल्ने रहेछ।
ल मासु केस चाहिँ अब खतरै हुने रहेछ नि त।
जस्तो भयो नि जे भयो नि छोटो चाहिँ छोटो बनाइदिन्छु नि त।
ल है
मामालाई मैले अस्ति गान्तोक जाँदाखेरि पनि गान्तोकमा पनि मैले पैसा दिएको हो कि अनि दुई खेप दिएँ कि दिएन केस काट्ने पैसा?
नुहाइ पनि दिनुपर्ने छ आज चाहिँ।
केस काट्नु र कलर गर्नु ल भने दिएँ कि दिएन? तपाईँले काट्यो?
भने धुवा त
जाडो पो छ अरे, काट्दैन अरे केस।
अझ नुहाइ पनि हुन्छ उसको आज, अब न्वारन पनि दुइटै दुइटा सँगै अब छेवर पनि।
आज छेवर नौरन सँगै। के गर्नु यत्रो केसहरू राखेर खम खम काटिदिन्छ।
आमामा कपाल चाहिँ बुढोले साह्रै कति नै छाडेको रहेछ लत्तै है।
आत्ता हो।
मान्छे नानो आएर
कलर पाएको भए कलर पनि मगाएर लगाइ पो दिन्थेँ नि मैले, के गर्नु?
करुणा गएको छ नि पाउनु।
दोकानमा पाउँदैन छ नम्बर नुबिनाको? मेरो तल खोल्नु आउँदैछ।
ल गाइस आज अब माम्सको छेवर हुन्छ कि के हुन्छ कि कसो हुन्छ त्यसो हुन्छ है, अहिले एकछिनबाट देखाउँछु कतिको चाहिँ कटिङ पारा ल्याउँदो रहेछ।
अलिक यस्तो घुम्नु त काइँचीले पनि हुन्छ।
दुध दुईजना भेला भएछ अब चाहिँ अलिक पारा ल्याउँछ। अलिक पानीले पनि भिजाउनु पऱ्यो नि त होइन?
पर्दैन पानी।
ए पर्दैन, ऊ अर्कोमा आयो, अर्कोमा आयो त्यहाँ। ए ऊ यहाँ अर्को पनि आयो। अब डिस्टर्ब चाहिँ त्यसले पो गर्छ त गाइस, डिस्टर्ब चाहिँ। गाइस अब चाहिँ यसले सब्जी पाकेछ हाम्रो काजलले। ए एकछिन त्यहाँ राख्न, एकछिन सेलिनले चाख्नु चाहिँ मै भन्नु लडी मरेको झुन्डी मुनि सासिनी भयो छेचे छेचे। पाक्यो।
अलिक झोल हाल्नु पऱ्यो है।
झोला दुई मगको पानी दामी। वाउ। अब उता माम्सको केस पनि रेडी हुँदैछ। काट्छ जस्तो लाग्दैछ माम्स?
हेरौँ, म आफ्नै टाउको त हेर्नु सक्दिनँ।
ए है, त्यो पनि ठिकै हो। आफ्नो टाउको त कहाँ हेर्नु सक्छ। यहाँ जाँदा पनि हुँदैन, त्यहाँ जाँदा पनि हुँदैन। हँ, कार्पेट लानु एकछिनबाट लैजाउँ, माथि जाउँ न पहिला एक राउन्ड लिएर आउँ। हामीले सफा चाहिँ यस्तो गरेको छौँ गाइस आज चाहिँ हेर। आम्मामामा है सर,
एकदम दामी गरे।
आज फेरि माम्सको उयोले पो कपालले अलिक अड्कायो कि सुक्यो होला। अब एक राउन्ड हेरौँ है, त्यो छैन होला। ए साफसुग्घर त मजाले भएको छ। अब एउटा झमेला फेरि म्याट उसाइदियो भने चाहिँ यहाँ यो रुममा चाहिँ मेन अझै सुकेको छैन नि, यो त्यो उसाइदियो भने यो दुइटा रुममा उसाइदिनु पायो भने पनि त है कहाँ कहाँ दामी।
एकदम यसमा नि हाल्दा भइहाल्छ नि तिनटैमा।
अँ बाबाको पनि हाल्दा भयो तिनटै। यताको चाहिँ के हो?
यताको अब उसमा अलिक किचनको अलिकति राम्रो आउँछ नि।
अँ ल ल ल, यो तिनवटा रुममा चाहिँ आज हाम्रो वार छ। जाउँ श्याम। आमामा ल यति भए त भयो त अन्त। कहाँको हजम हो यो?
सुमिन कन्ट्याक्ट मी।
ए ए कन्ट्याक्टमा डिएम गरिदिन्छु गाइस। अँ कति नम्बर? 9822को। ल आमामा माम्स you looking wonderful.
यहाँ हेर्नु त मामाको यो चाहिँ देखाउनु पर्ने रहेछ है। यहाँ हेर्नु त, यो त डल्लै पो सुन्निएको रहेछ त।
के सुन्ने हो सर? यहाँ हेर्नु न गाइस के भएको भएको, यो कमेन्ट गरिदिनु कसले कसलाई थाहा छ होला।
यहाँ हेर्नु त, यहाँदेखिको पनि सुन्निएको रहेछ त। यो मामाहरूमा केले
डल्लै हेर्नु त, यसो सिधा गर्नु माम्स, यसो घाँटी सिधा गर्नु न।
यो यस्तो भइरहेछ, यहाँ कत्रो फुलिरहेछ यो।
ऊ यहाँ हेर्नु गाइस, यो हेर्नु, यो सुन्ने छ मामाको के भएको?
होइन।
बल्ल बल्ल मानेको हेर्नु, टन्सिल जस्तो लाग्यो मलाई त यो।
गलफुल्लो।
अब टन्सिल हेरी यो उयो थाइरोइड, थाइरोइड जस्तो लाग्यो यो चाहिँ।
हँ अँ थाइरोइड हो।
अब चाहिँ मलाई यो मामालाई थाइरोइड भइरहेछ।
थाइरोइड भने क्या हो?
अब त्यो त डक्टरले भन्छ। यहाँ तर हो त, यहाँ हेर्नुहोस् हो
यो फुलिँदैन थाइरोइडमा त यस्तो घाँटी फुलिनु यस्तो फुलिनु हुन्छ त। यहाँ छ भने त यी थाइरोइड हो यो मामालाई।
है।
यी
ए हो त गाइस, कस्तो कडा रहेछ हौ यो। यहाँ हेर्नु न के भएको यो।
अब म उता गएर आइहाल्छु, त्यहाँबाट डक्टर देखाउनुपर्छ।
दुख्दैन।
यता
अँ
दुख्दैन, थाइरोइडमा दुख्दैन।
ए तेरिका ऊ पर के भइसक्यो
त्यस्तो नराम्रो कहिले।
एकछिन यसलाई उता लानु पर्यो। यसलाई
पर त वार गर्दैछ गाइस। त्यो के भएको माम्सको यस्तोमा यत्रो भइरहेछ, यत्रो गोठे यतिको त कसम भनेको। अब राउन्ड देखाइन्छ तपाईँलाई। इस इस कपाल चाहिँ यतिको भएको छ। अब यो भुसल्याङ कट हो यो चाहिँ।
बुरुस कट अरे, बुरुस कट।
बुडुस कट, बुडु के गर्ने?
यो बुरुस कट पनि होइन, भुसल्याङ यो अञ्जली कट हो।
ए ल त
मैले काटेको यसलाई चाहिँ कहाँ जहाँ पाएँ त्यहीँ पनि
अँ अञ्जली कट अरे गाइस, अञ्जली कट। क्याचा क्याचा। अब चाहिँ माम्सको उयो पनि कपाल पनि अलमोस्ट फिनिसिङ अफ। यो भाइले पर्खिरहेको छ, हामीले चाहिँ यो कैँची पर्खेको कि खासमा कि त्यो कैँची चाहिँ अहिले नपाउने रहेछ। भात चाहिँ तर काजलले दामी बनाएको छ। अब भात खान्छु मजाले, त्यहाँबाट चाहिँ तल काम फेरि। अब म चाहिँ भात खानु पऱ्यो। श्यामलाई खा भनेको अघि खाएर आएको अरे यो चाहिँ हो, मै चाहिँ खानु पऱ्यो। ल गाइस खानासाना खाइसक्यो। उफ्रा श्यामले अर्को त्यहाँ खा भन्दैछ। कार्पेट चाहिँ कहाँ छ?
यहाँ मुनि दिनु
यहाँ मुनि छ। ल लुगा त यस्तो गरेछ नि त हौ यहाँ त। त्यो त ठुलो हो, ठुलो चाहिँ यहाँको लागि हो गाइस।
हातमा बोकिहाल्छु नि।
ल त्यसलाई चाहिँ म कैँची ल्याएर आउँछु। ल कैँची कहाँ आएछ? ल म आउँछु ल त्यसो भने, चलो।
हुन्छ आउँ।
ल अब हाम्रो लस्टम चाहिँ लाग्यो उकालो। एक लेयर चाहिँ हामीले यहाँ चाहिँ लगायो कार्पेट चाहिँ। यो रुममा चाहिँ सक्यो, तर ब्याट्री पनि सुई सुई हुँदैछ, 4% मात्रै छ। अब त डर लाग्दो त यो पो छ त लस्टम त ड्यामेज भएको रहेछ नि त कता कता। अब यहाँ लाउनु पर्ने छ। यो ल्याउनु चाहिँ कस्तो भएछ आमा? 12 बजे उकालो आउनु है, कम्ती गर्नु छैन चाहिँ गाइस। यो त यो चाहिँ खोल्नु चाहिँ झन् सजिलै पऱ्यो खोल्नु चाहिँ। अब लाउनु पो कस्तो हो त? खासमा यसरी लगायो भने चाहिँ दामी लाग्छ रहेछ नि त। ठुलो जग्गामा चाहिँ लाउनु सजिलो हुँदो रहेछ नि यो। सानो जग्गामा चाहिँ उयो यसो चाहिँ चिसोले नि गाइस उयो यस्तो हुँदो रहेछ, ब्यान्ड हुँदो रहेछ कि गाँड फाट्ने रहेछ। अब दुईवटा रुममा चाहिँ भयो हाम्रो कार्पेटहरू पनि डल्लै लाग्यो, कार्पेट सार्पेट डल्लै लाग्यो। अब चाहिँ शुद्ध पनि हुने भयो। अब चाहिँ यहाँ बाबाको पनि भयो, म्याटहरू चाहिँ ओछाइसक्यो गाइस। अब चाहिँ रात पनि पऱ्यो, हत्तु हुँदो रहेछ गाइस घरमै यसो यताउता काम साम गर्दा पनि यस्तो चाहिँ भएको छ है। हत्तु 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 हालतै पातला भयो। ल गाइस बल्ल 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 बत्ती आयो, बत्ती आयो। अब उताबाट टक्कै उता राउन्ड देखाइन्छ। योहरू डल्लै गरेको छु, तर बाबाहरूको बेडहरू चाहिँ अहिलेसम्म सारेको छैन हामीले होइन। बाबा चाहिँ तल सिटिङ रुममा सुत्दैछ। नानीहरूको यो म्याट्रेस चाहिँ हालिरहेको छु होइन।
किनभने पलङ जोड्ने मान्छे आउँदैछ अरे होइन, माथि अर्जुनले लिएर आउँदैछ। अब कहिले आउने आउने हो। अन्धकार भइसकेको छ, किनभने चाहिँ भर्खर भर्खर आएको नि त बत्ती पनि त। यो चाहिँ बिजोगै बनाएँ गाइस, मेरो त फोन चाहिँ स्विच अफ भएको अघि नै 3-4 बजीतिर स्विच अफ भएको फोन चाहिँ। ऊ बाबा चाहिँ यहाँ सुतिरहेको छ। ए बाबा यहाँ सुतिरहेको छ हो, बाबाको माथि बेड लगाइदिनु पऱ्यो अहिले है। अहिले हेरौँ गाइस कस्तो हुन्छ के हुन्छ है। अब चाहिँ अर्जुन पर्खिरहेको छु म चाहिँ। गाइस अब फाइनली यो पलङ चाहिँ जोडियो। कहाँबाट हिरोहरू आएको, यो हिरोहरूलाई चाहिँ, तर यो हिरोहरूले लिएर आएको नि फेरि। Thank you. यसले त कम्ती बोकेन है, यसले साथसाथमा के के बोक्यो नि त। त्यो त बोकेको त कहाँ भन्नु त है, के बोक्यो।
काम गर्ने केटाहरूलाई कसले भ्याउँछ?
आस! काम गर्ने केटाहरूलाई कसले भ्याउँछ? यस्तो यहाँ यसको पोजिसन मात्रै हेर्नुहोस् गाइस,
पोजिसन देखाइदिनु।
खतरा। अब यो सबै सेटिङ हुन्छ हो, जोडजाड हुँदैछ, सबै जोडजाड हुँदैछ। आज काम चाहिँ मेरो यति भयो। अब चाहिँ यहाँ बेड सेट फिट्यो है, बेड चाहिँ फेरि यस्तो हुँदैछ नि यहाँ चाहिँ। ल thank you. बेडहरू डल्लै जोडियो यहाँ चाहिँ। अब चाहिँ यहाँ म्याट्रेस स्याट्रेस पनि ओस्यो, बेड चाहिँ कम्प्लिट भयो। गाइस यहाँ पनि जोडजाड भयो। अब चाहिँ सबै पलङसम्म पनि जोडजाड भयो भन्दा स्पेसल thank you मेरो मोहन भाइलाई, कहाँबाट आइस है गान्तोकबाट। तपाईँ हाम्रो एकजना दिदीले पुरा सोचिरहेको छु, भोलि दिदीले कमेन्ट गर्नुहुन्छ, हाम्रो मन्जा दिदीले।
कहाँको?
हाम्रो दिदी छ नि एउटा नि, हाम्रो दिदी, उसले चाहिँ पुरा सोचेको तँलाई मोहन भाइ पनि आइस त भनेर। र दिदी आज पनि आयो मोहन भाइ चाहिँ।
आइरहन्छु यहाँ त, आफ्नै घर जस्तै हो दाहरू पनि।
ल अनुहार देखेन होला तपाईँले, झटर हानेर पुछ्नुहोस्। ल गाइस फाइनली अब हाम्रो चाहिँ रुमहरू चाहिँ सबै यस्तो भयो है। एमा पनि खुसी, सबै खुसी। कस्तो भयो देखाउँछु तपाईँहरूलाई म। अब यो पलङ पनि यहाँ जोडिन्छ, यो दराज पनि यहाँ जोडिन्छ। अन्त आज काम यो चाहिँ हाम्रो बाबाको यो टक्कै भयो। अन्त यहाँ यो पनि भयो गाइस होइन, सबै कम्प्लिट। र गाइस आज चाहिँ अन्त मनले निकै हेल्प गरे है आज। अन्त म चाहिँ के भन्नु गइरहेको छु गाइस, आज चाहिँ 9हरू बजिसक्यो, अब एलार्म सुताउनु पर्ने छ मैले है। अन्त आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thanks for watching, bye bye.